दर्शकवृन्द, एसएलएफ खबरमा हजुरहरूलाई स्वागत गर्दछु। म रोशन गुप्ता। आज म तपाईहरुलाई ट्रिग्नोमेट्रीको टेबल कसरी छिटोभन्दा छिटो याद गर्न सकिन्छ भन्ने विषयमा कुरा गर्न गइरहेको छु। एकचोटि तपाई देखिसक्नुहुन्छ भने तपाईहरुको दिमागबाट कहिले पनि बाहिर जाँदैन। हामी जुन तल मेन्सन गरेका छौँ रुटवालाहरू, त्यसलाई सोल्भ गर्दै गर्दै हामी साइनको भ्यालु निकाल्नेछौँ। रुट अन्डर 0 बाई 4 लाई सोल्भ गर्नुहुन्छ भने 0 आउँछ। अब छ तपाईलाई रुट अन्डर 1 बाई 4 सोल्भ गर्नुहोस्, 1 बाई 2 आउँछ। त्यस्तै तपाईलाई छ रुट अन्डर 2 बाई 4 के आउँछ? 1 बाई रुट अन्डर 2। सोल्भ गर्नुहोला, एकदम इजी छ, केही गाह्रो छैन। त्यस्तै छ हाम्रो रुट अन्डर 3 बाई 4 के आउँछ? रुट अन्डर 3 बाई 2 आउँछ। ओके, नर्भस नहुनु होला, एकदम इजी छ। अर्को छ हाम्रो साइन 90 को। साइन 90 को छ रुट अन्डर 4 बाई 4, 4 4 कटिहाल्यो, that is 1। अब हामी कसको भ्यालु निकाल्नेछौँ। कसको लागि केही गर्नु पर्दैन, जस्ट उल्टो गर्नु छ। साइन 90 भइहाल्छ साइन 0 डिग्रीको, साइन 60 भइहाल्छ साइन 30 को, कस 30 को, मतलब जस्ट उल्टा उल्टा गरेर तपाईको भ्यालु आइहाल्छ। एकदम इजी छ। यताको उता गर्नु, उताको यता गर्नु, त्यो चाहिँ के हो? कस हो। कसको भ्यालु यसबाट आउँछ तपाईलाई। ल, हाम्रो कसको भ्यालु चाहिँ रेडी भइसकेको छ। अब टेनको लागि के गर्छौँ हामी? साइन इन्टु कस गर्छौँ, ठिक छ। यसलाई मल्टिप्लाई गर्नु होला, तपाईहरुको भ्यालु आउँछ। एकदम इजी छ, केही गाह्रो छैन तपाईलाई। बस साइन अनि कसलाई इन्टु गर्नु, तपाईको भ्यालु आइरहन्छ। एकदम इजी छ। केही प्रब्लम छ तपाईहरुलाई त कमेन्टमा गर्नुहोला, जे चाहिन्छ त्यो चाहिँ हामी उपलब्ध गराउनेछौँ तपाईहरुलाई। ल, हाम्रो टेनको पनि फिनिस भइसक्यो। कोसेकको भ्यालु निकाल्नको लागि साइनको जस्ट तलको माथि, माथिको तल गऱ्यो भने हाम्रो कोसेकको भ्यालु निकाल्छ। के को? साइनको भ्यालुलाई तलको माथि, माथिलाई तल गरेपछि हाम्रो के को भ्यालु निस्किन्छ? कोसेकको निस्किन्छ। हेर्नुहोस्, हाम्रो कोसेकको भ्यालु निस्किसकेको छ। हेर्नुहोस्, साइन, ठिक छ, केही गाह्रो हुँदैन। त्यसैले हामीले रेड कलरमा त्यसलाई गरेको, ग्रिन कलरवालाले सोल्भ गर्छ। मतलब कसको भ्यालु जुन छ तल माथि गर्छौँ, त्यहाँहरू केही गर्नु छैन हामीलाई, ठिक छ। हेर्नुहोस्, रुट अन्डर 3 बाई 2 छ भने हामीले के गरेका छौँ? 2लाई माथि राखेका छौँ, रुट अन्डर 3लाई तल राखेका छौँ। केही छैन, एकदम इजी छ। बस भ्यालु जुन छ तल माथि गर्दै फर्मुला बन्दै जान्छ, मतलब हाम्रो ट्रिग्नोमेट्रीको टेबल रेडी भइहाल्छ। एकदम इजी छ। अब त्यस्तै हामीलाई टेनको भ्यालु निकाल्नु छ भने हामी के गर्छौँ? टेनको भ्यालुलाई उल्टा पुल्टा गरिदिन्छौँ। Just you can say it as a Golmaal. हाम्रो भ्यालु रेडी भइसकेको छ। अब यस्तै तपाईँहरू गएर बनाउन सक्नुहुन्छ, एकदम इजी छ, इजी याद पनि भइहाल्छ, गाह्रो छैन। तपाईँहरूसँग सानो अनुरोध छ मेरो, हाम्रो एसएलएफ खबरलाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला, ताकि हामी आउँदो दिनमा योभन्दा पनि इन्ट्रेस्टिङ भिडियोजहरू तपाईँहरूको सामु प्रस्तुत गर्न सकौँ। हाम्रो पनि हौसला बढ्छ जब तपाईँहरूको सब्सक्राइब बढ्छ, हाम्रो हौसला बढ्छ। हामी इनोभेटिभ भिडियोजहरू तपाईँहरूको माझमा ल्याउने प्रयास गरिराख्ने नै छौँ। तबसम्मको लागि धन्यवाद।